नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज मैले मिठो हुने गरी आलु तामाको झोल तरकारी बनाउन गइरहेकी छु। यसरी बनाएको आलु तामाको झोल तरकारी मिठो हुनुका साथै हेल्दी पनि हुन्छ। तामाको सिजनको बेलामा यसरी आलु तामाको तरकारी बनाएर खाँदा विभिन्न भिटामिन पनि पाउन सकिन्छ। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने तामा लिएकी छु। अब यसलाई काट्नु पर्ने हुन्छ। सुरुमा त हामीले यसको बाहिरपट्टिको कडा भागलाई यसरी चक्कुका सहायताले काटेर फ्याँक्नुपर्छ। यसको बाहिरपट्टिको बोक्रा फाल्नुभन्दा अगाडि यसलाई राम्रोसँग सफा पानीले पखाल्नुपर्छ, किनभने यसमा झुस हुन्छ, यसले चिलाउन सक्छ। त्यसैले राम्रोसँग यसलाई पखालेर काट्नुपर्ने हुन्छ। मैले चाहिँ सफा गरेर काट्न थालेको हो। यसै गरी सबै बोक्रा पनि मैले निकालेर सकिसकेको छु। हेर्नु त। अब यो तामाको सानो सानो गरी पिस बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यो ठुलो भएको कारणले यसरी बीचबाट काटे अनि यसलाई सानो सानो पिसमा काट्दैछु। पिस बनाउँदा मैले चाहिँ भित्रपट्टिको भागलाई यसरी काटेर फ्याँकेको छु। हजुरहरूलाई मनपर्छ भने राख्न पनि सक्नुहुन्छ। तामाको पिस बनाउँदा यसरी लाम्चो लाम्चो सेपमा पनि काट्न सकिन्छ। अनि यसरी हेर्नु त, यसलाई पातलो यस्तो गरी पनि काट्न सकिन्छ। आफूलाई जस्तो सेप मनपर्छ त्यही अनुसार काट्न सकिन्छ। यसै गरी सबै तामाको पिस पनि मैले बनाएर सकिसकेको छु। अब यो तामालाई बोइल गर्नुपर्ने हुन्छ। त्यसैले मैले हिट अन गरेर एउटा भाँडोमा पानी राखेँ अनि त्यसमा मैले एक चम्चा नुन राखेँ। अब यही पानीमा मैले तामालाई राख्दैछु। तामा राखिसकेपछि चम्चाले यसलाई चलाइदिनु पर्छ, यसमा राखेको नुन सबैतिर लाग्ने गरी। अनि यसलाई ढकनी लगाएर 5 मिनट पकाउँदैछु। 5 मिनट भइसकेको छ, यसको ढकनी निकाले। अब यसलाई धेरै पकाउनु पर्दैन, यो यत्तिको भइसकेपछि यसको पानी निकालेर फ्याँक्नु पर्ने हुन्छ। मैले चाहिँ एउटा जालीको सहायताले यसको पानी फ्याँक्दैछु। अब यसको तातो पानी जति फ्याँकिसकेपछि यसलाई सफा चिसो पानी राखेर राम्रोसँग पखाल्नुपर्छ। अब यो चिसो पानीलाई पनि हामीले निकालेर यसरी फ्याँकिदिनुपर्छ। अब तामा पनि तयारी भइसकेको छ। त्यसै गरी आलु मिसाउने भएको कारणले मैले एउटा ठुलो खालको आलु लिएर यसको पिस बनाउँदैछु। आलु लिँदा आफूलाई कति आवश्यकता पर्छ त्यही अनुसार लिन सकिन्छ। मैले आलुलाई पनि ठुलो ठुलो गरी पिस बनाएर काटिसकेको छु। त्यसै गरी तामा आलुको लागि आवश्यकता पर्ने इन्ग्रिडियन्टहरू पनि तयार पारिसकेको छु। यो तामा भइहाल्यो। त्यसै गरी यो चप गरेको आलु अनि यो चप गरेको प्याज, चप गरेको टमाटर, अदुवा लसुनको पेस्ट, एक चम्चा मेथी, सुकेको खुर्सानी, चप गरेको हरियो धनियाँ, यी सबै इन्ग्रिडियन्टहरू लिइसकेपछि पकाउनतर्फ लागौँ है त। हिट अन गरेर प्यान बसालेँ। प्यान तातिसकेको छ। यसमा मैले तोरीको तेल राखेँ। अब तेल पनि तातिसकेको छ। एक चम्चा मेथी फुराएँ। त्यसै गरी दुईटा सुकेको खुर्सानी पनि यसैमा राखेँ। अब यो खुर्सानीलाई रातो हुने गरी फ्राई गर्नुपर्छ। अनि चप गरेको प्याज राखेँ। यो प्याजलाई पनि हामी केही समय यही तेलमा फ्राई गर्छौँ। अब प्याज पनि हेर्नु त हल्का ब्राउन भइसकेको छ। यत्तिको भइसकेपछि मैले चप गरेको टमाटर राखेँ। टमाटर राखिसकेपछि यसलाई पनि केही समय चलाउँदै भुट्दै गर्नुपर्छ। टमाटर एकैछिन भुटिसकेपछि चप गरेको आलु राखेँ। यो आलु राखिसकेपछि पनि केही समय चलाउँदै भुट्दै गर्नुपर्छ। मैले आलुभन्दा टमाटर अगाडि राख्नुको कारण तेलमा टमाटर राम्रोसँग भुटिन्छ अथवा राम्रोसँग पाक्छ अनि ग्रेभी राम्रो बन्छ, त्यसैका कारणले हो। त्यसै गरी मैले बेसार राखेँ, स्वाद अनुसार नुन राखेँ अनि 2 चम्चा जिरा धनियाँको पाउडर पनि राखेँ। यो राखिसकेपछि पनि चलाउँदै भुट्दै गर्नुपर्छ। यसलाई केही समय भुटिसकेपछि अदुवा लसुनको पेस्ट राखेँ। यो राखिसकेपछि पनि हामीहरूले केही समय चलाउँदै पकाउँदै गर्नुपर्छ।
अब यो आलु पनि राम्रोसँग भुटिएको छ, मसला पनि राम्रोसँग पाकेको छ। अब यसमा मैले उसिनेको तामा राखेँ। अब यो तामा राखिसकेपछि यसलाई मसलाहरू नुनहरू राम्रोसँग लाग्ने गरी यसरी चलाइदिनु पर्छ। यसलाई चलाउँदा तलको माथि, माथिको तल हुने गरी राम्रोसँग चलाइदिनु पर्छ। अब यो केही समय चलाएर पकाइसकेपछि राम्रोसँग पाकोस् भन्नका लागि 5 मिनट छोपेर पकाउँदैछु। 5 मिनट भइसकेको छ, यसको ढकनी निकालेँ। अब मैले यसमा 1 चम्ची चिल्ली पाउडर राखेँ। यो राखिसकेपछि पनि चलाउँदै केही समय भुट्दै गर्नुपर्छ। केही समय भुटिसकेपछि हेर्नु त तामा पनि राम्रोसँग भुटिएको छ। अब यसमा आफूले कति रस खाने हो त्यही अनुसार पानी राख्न सकिन्छ। पानी राखिसकेपछि यसलाई एकैछिन चलाइदिनु पर्छ अनि पाक्नका लागि छोडिदिनु पर्छ। अब यो एकैछिन पाकिसकेपछि ल हेर्नु त यतिको बनेको छ। अनि यसमा मैले हरियो धनियाँको पत्ता राखेँ। यो राखिसकेपछि पनि एकैछिन चलाइदिनु पर्छ। मलाई त पकाउँदा पकाउँदै कस्तो मिठो बास्ना आएको छ साथीहरू, हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त तामा आलुको तरकारी। खान पनि मिठो, हेल्दी पनि। तामामा प्रशस्त मात्रामा भिटामिन पाउन सकिन्छ, त्यसैले बेला बेलामा यसको तरकारी बनाएर खाँदा मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? तामा आलुको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।